नमस्कार दर्शकबिन, कार्यक्रम संवादमा तपाईँलाई स्वागत छ। हामी आज कार्यक्रममा कोभिड-19 पछाडि शिक्षा क्षेत्र कसरी अगाडि बढ्दैछ, अगाडि बढ्ने योजनामा छ र खास गरी केही समय अगाडि तनहुँका संस्थागत विद्यालयहरूले साउन 15 गतेबाट विद्यालय सञ्चालन गर्ने भनेर तयारी गरेर निर्णय गरिसके पछाडि त्यो विद्यालय सञ्चालन भनेको कसरी सञ्चालन हो यसैका बारेमा अहिले टिका टिप्पणी बहस भइरहेको छ। कक्षा सुरु गर्ने तयारी भएको भनेर चाहिँ प्रशासनले त्यो नगर्नु भनेर चाहिँ प्रशासनको कुराहरू आएको छ। तर संस्थागत विद्यालयहरूले चाहिँ अब यसलाई अब बिस्तारै विद्यालयलाई नियमित गराउने प्रक्रिया स्वरूप अब 15 गतेबाट चाहिँ विद्यालय खोल्ने भनेर निर्णय गरिएको हो भनेर भनेका छन्। र यसै सेरोफेरोमा आज हामी विशेष गरी केन्द्रित हुन्छौँ। हामीसँग संस्थागत विद्यालयहरूको छाता संस्था एनप्याब्सन तनहुँका अध्यक्ष रामकृष्ण विक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब 15 गतेबाट भनेपछि पढाइ हुने हो,
15 गतेबाट पढाइ हुने होइन, यो व्यवस्थापन।
के हो त त्यसो भए? त्यो भने त के त भर्ना?
अब यो
त्यो त भर्नाको लागि त अब हामी त व्यास नगरपालिकामा छ, व्यास नगरपालिकाले विद्यालय त 15 गतेबाट चाहिँ चलाउन उयो भर्ना अरू प्रक्रियाको लागि त खोल्नु भनेर अनुमति दिइसकेको छ। त्यसो भए तपाईँहरूले त्यही अनुसारै जान लाउनु भयो।
हामीले विगतदेखि नै केन्द्रदेखि नै विद्यालय सञ्चालन गर्ने सन्दर्भमा जुन यो कोभिड-19 को कारणबाट सम्पूर्ण क्षेत्र प्रभावित भइरहेको अवस्थामा विद्यालय क्षेत्र, शैक्षिक क्षेत्र अत्यन्त प्रभावित भएको छ र यो सामुदायिक, संस्थागत लगायत कलेज सम्पूर्ण चाहिँ यो अस्तव्यस्त भएको अवस्थामा यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा राष्ट्रिय रूपमा पनि बहस भएको छ र हामीले जिल्लामा पनि विभिन्न किसिमका बहसहरू, विभिन्न किसिमका छलफलहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। र यो सन्दर्भमा अहिले हामीले तनहुँका 10वटै स्थानीय तहहरूसँग हामीले औपचारिक अनौपचारिक रूपमा छलफल गऱ्यौँ। त्यहाँ हामीले राष्ट्रिय नीतिअनुसार हाम्रा ज्ञापन पत्रहरू पनि बुझायौँ र त्यही सन्दर्भमा हामी एक चरणमा स्थानीय तहका प्रमुखहरूसँग जिल्ला समन्वय समिति तनहुँको लिएर बैठक आयोजना पनि गर्यो। त्यो सन्दर्भमा हामी पनि बस्यौँ र जिल्ला सभाले एउटा निर्णय गर्ने भन्ने कुरा आयो। त्यो निर्णय आधिकारिक रूपमा बाहिर कसरी
जिल्ला सभाले चाहिँ त्यही बारेमा चाहिँ हामीले केही निर्णय गरेका छैनौँ भनेर जिल्ला सभाको चाहिँ निर्णय सार्वजनिकमा हामी पनि पुगेका थियौँ। त्यहाँ चाहिँ तपाईँहरूले भनेको निर्णय चाहिँ केही चाहिँ आएको थिएन त्यहाँ चाहिँ।
अब जिल्ला सभाले गरेको निर्णय हामीले सुनेअनुसार 15 गतेबाट विद्यालयमा शिक्षक कर्मचारीहरू उपस्थित हुनलाई चाहिँ जाने र 1 गतेपछि जुन भाद्रको 1 गतेपछि हामीले विद्यालयको चाहिँ भर्ना अन्य प्रक्रियाहरू अगाडि बढाउने र यसको लागि केन्द्र र सङ्घीय सरकार र प्रदेश सरकारसँग अनुमति माग्ने यस्तो के यस्तै बुझिएको छ।
अब तपाईँले त्यो बुझ्नुभयो, जिल्ला सभाले चाहिँ यसबारेमा चाहिँ छलफल चाहिँ जिल्ला समन्वय समितिमा भएको, त्यही छलफलमा जे कुरा आएको छ त्यही नै कुरा हो भनेर चाहिँ उहाँले भन्नुभयो। ठिक छ, भनेपछि तपाईँको कुरा सुन्दाखेरिमा तपाईँले सबै तहसँग, किनकि अब तपाईँहरू भनेको त व्यास नगरपालिकाको मात्र होइन, सबै तहसँग चाहिँ अनौपचारिक छलफल भइसके पछाडि उहाँहरूको अनुमतिमा अब तपाईँहरूले चाहिँ विद्यालय चलाउने भनेर निर्णय गर्नुभयो।
होइन, यो जुन अनुमतिको कुरा जे छ, हामीले अहिले जुन तनहुँकै सम्पूर्ण संस्थागत विद्यालयहरू र यसमा हामी सामुदायिक पनि भन्छौँ, सामुदायिक विद्यालयहरू पनि अब सञ्चालन गर्नुपर्ने र सम्पूर्ण क्षेत्र यो जुन खुल्ला रहेको अवस्था छ र बजार क्षेत्र खुल्ला रहेको अवस्था छ, त्यस्तै गरी यातायात पनि खुल्ला रहेको अवस्था छ, सम्पूर्ण ठाउँमा मानिसहरू आवत जावत भिडभाड बढेको छ।
जे हो त्यही भनिदिनु न।
यसलाई यो विद्यालय क्षेत्रलाई मात्रै लक गरिएको अवस्था देखियो र यो विद्यालय क्षेत्रलाई लक गर्दाखेरि अन्य क्षेत्रहरू पनि अत्यन्त प्रभावित हुने र यसलाई सहज बनाउँदै जानुपर्छ। सहज बनाउने प्रक्रियामा हामी चाहिँ त्यही प्रक्रियाकोमा हामी थालनी गर्न आएका हौँ।
भनेको सरकारले पढा भनेर चाहिँ अहिले भनिदिइसकेको छैन, तर चाहिँ अब हामी अब अरू चिज खोलेपछि हामी पनि किन नगर्ने भन्नेतिर लाग्नु।
सरकारले पढा भनेर खोलेको छैन र हामीले पनि पढाउँछौँ भनेर भनेका छैनौँ।
तर तपाईँले त्यसो भन्नुभयो, हुन त तपाईँहरूले त्यो निर्णयको कागज नै त बाहिर सार्वजनिक गरेको मैले पाइनँ, तर मैले बुझेअनुसार तपाईँहरूको निर्णयमा चाहिँ पहिला ठुलो कक्षा सञ्चालन गर्ने, 15 गतेबाट चाहिँ ठुलो कक्षाको भनेको 9 र 10 को पढाइ सुरु गर्ने, त्यस पछाडि क्रमैसँग चाहिँ अरू कक्षा 8 कक्षासम्म पनि बिस्तारै जाने भन्ने चाहिँ तपाईँहरूको अब लिखित रूपमा गर्नुभएको छ कि छैन? मैले त लिखितै भएको छ भन्ने सुनेको छु।
यसको बारेमा अलिकति म प्रश्न चाहन्छु। विद्यालय सञ्चालन गर्ने भनेपछि यसका के के हुन् त आधार, कसरी सञ्चालन गर्न सकिन्छ? र बाहिरी रूपमा बुझ्दा विद्यालय सञ्चालन गर्ने भनेको हामी 10 बजे जाने, युनिफर्ममा जाने, शिक्षक कर्मचारी जाने, 4 बजीसम्म पढाउने, यो अर्थमा बुझिएको छ। र वास्तवमा यो चाहिँ होइन। हामीले लिखित निर्णय गर्दा पनि 15 गतेबाट विद्यालय सञ्चालनको लागि वातावरण तयार गर्दै जाने, त्यसका चाहिँ आधारभूत कुराहरू जुन यहाँले भन्नुभयो 10 कक्षा, 9 कक्षा, 8 कक्षा, यो पनि हो। तर यो के हो भने हामीले जुन 15 गतेबाट सञ्चालन गर्छौँ, 15 गतेबाट सञ्चालन गर्ने भनेको विद्यालयको व्यवस्थापन कुराहरू हुन्छन्, त्यहाँ सरसफाइदेखि लिएर धेरै कुराहरू छन्। अब त्यहाँ त्यो भएको छैन,
त्यो त तपाईँले अहिलेदेखि नै चलाइरहनु भएको छ नि त। जस्तो तपाईँहरूको प्याप्सन एनप्याप्सनको जब निर्णय आयो, धेरै विद्यालयका सञ्चालकहरूसँग मैले कुरा गर्दाखेरिमा उहाँहरू चाहिँ अहिले विद्यालयमै त्यही तपाईँले भने जस्तो कतिपय ठाउँमा बाढी पसेको थियो, कतिपय ठाउँमा अब झार पलाएको छ, हामी चाहिँ अहिले त्यो सरसफाइमा व्यस्त छौँ किनकि 15 गतेबाट अब कक्षा चलाउने भनेर भनिएको छ, त्यही भएर हामी चाहिँ त्यसमा छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसो भए त कि उहाँहरूको बुझाइ गलत हो?
होइन। यो चाहिँ हामी 15 गतेसम्म तयारी गर्ने भनेपछि योभन्दा अगाडि पनि केही साथीहरूले आफ्नो विद्यालयहरू सरसफाइ गर्ने कुरा स्वाभाविकै हो। र हामी 15 गतेपछि अभिभावकहरू बोलाउने, अभिभावकहरूको धारणा लिने र क्रमशः हामीले 10 कक्षा, 9 कक्षा गरेर विद्यार्थीहरू पनि कन्ट्याक्टमा ल्याउने, ती विद्यार्थीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराउने र हामीले चाहिँ क्रमशः ती विद्यार्थीहरूलाई 10, 15, 20 दिन कति हुन्छ त्यो विद्यालयमा आउने र हाम्रा विद्यार्थीहरू कति हुन्, हामी कुन अवस्थामा छौँ, हामी अब कसरी जाने भन्ने कुरा चाहिँ क्लियर हुने। र त्यसको लागि हामीले विद्यार्थीहरूलाई 6 घन्टा राख्ने भन्ने छैन। हामीले कुनै पनि हाम्रो निर्णय नै हामी उपलब्ध गराउन सक्छौँ। हामीले 15 गतेदेखि विद्यालय सञ्चालन गर्ने, त्यसको लागि
यो त सुन्नुहोस् न, यो त अब अलिकति डिप्लोमेटिक डिसिजन जस्तो भयो कि विद्यालय चलाउने भनेर भन्नुभएपछि त अब समय तपाईँलाई तयारीको लागि त अहिले समय छ होइन। मैले भने जस्तो कतिपय विद्यालयका सञ्चालकहरूले अहिलेदेखि नै सरसफाइ यताउता गर्न लाउनु भएको छ। 15 गते भनेपछि ठ्याक्कै तपाईँले प्रश्न भनिदिनुहोस्, 15 गतेबाट त्यो 9 र 10 को चाहिँ तपाईँले भन्नु होइन, अब बिस्तारै कक्षा सुरु गर्ने भन्ने कुरामा 9 र 10 को मात्रै तपाईँले चलाउने हो कि उयो तपाईँले अब 10 to 5 चाहिँ हामी अहिले गरिसक्दैनौँ भन्ने नयाँ कुरा गर्नुभयो
हामी 15 र यहाँलाई म अलिकति क्लियर गराउन चाहन्छु। अहिलेको सन्दर्भमा जुन सामुदायिक विद्यालयहरू अथवा संस्थागत विद्यालयहरू नै भनौँ, विशेष गरी सामुदायिक विद्यालयहरूले विभिन्न टोलमा आमा समूहको भवन, सामुदायिक भवनहरूलाई लिएर अथवा कसैको घर लिएर त्यसमा विद्यार्थीहरू राखेर पढाउन सुरु गरेको अवस्था छ, ठाउँ ठाउँमा छ।
ठाउँ ठाउँमा गएर।
त्यस्तै गरेर संस्थागत विद्यालयका विद्यार्थीहरूलाई पनि ट्युसनको रूपमा पनि केही ठाउँमा पढाइएको अवस्था पनि छ र यसले चाहिँ अन्यल सिर्जना गर्यो। केही विद्यार्थीहरू कोठामा गएर सानो कोठामा 10 जना बस्ने कोठामा 20 जनालाई पढाइरहेको अवस्था पनि त्यो सामुदायिक हो अथवा संस्थागत हो, त्यो सबै मिक्स भएर पढाइएको अवस्था नि छ।
भनेपछि अब यो अन्यल हुनु भएन, जे गरिन्छ त्यो विद्यालयबाटै गरौँ भन्ने, त्यो 15 गतेबाटै हुन्छ।
यो अन्यल हुन भएन, विद्यालयबाट गरौँ, त्यो विद्यालयबाट गरौँ र 15 गतेबाट हामीले सुरु गरौँ। त्यो सुरुवात भनेको हामीले सबै अभिभावकलाई एकैचोटि बोलाउन सम्भव छैन यो अवस्थामा। 10 कक्षाको अभिभावक बोलाउँ, उहाँहरूको धारणा के हो, त्यसमा पनि विद्यालयको भौतिक पूर्वाधारको कुरा आउँछ, विद्यार्थी सङ्ख्याको कुरा आउँछ। र हामीलाई के हो त भने एउटा बाहिर टेन्ट राखेर 50 जना विद्यार्थी राख्दा कुनै पनि केही नहुने, तर विद्यालयमा 10 जना राख्दाखेरि त्यसले चाहिँ यो सङ्क्रमण फैलाउने यो के छ होइन? सरकारको कुरा हामीले नबुझेको हो कि अथवा के हो नीति, अथवा यसै गरेर संस्थागत विद्यालयहरूले चाहिँ समुदायमा गएर पढाउन सक्दैनन् अथवा त्यो अवस्था छैन, सामुदायिक विद्यालयहरूले चाहिँ पढाउन सक्छन् र संस्थागत विद्यालयहरूलाई यसरी नै पेल्दै जानुपर्छ भन्ने अवस्था पो हो कि, यसको नि अलिकति समीक्षा गर्नुपर्ने अवस्था देखिएको छ।
भनेपछि जे होस् अहिले
त अहिले म अलिकति क्लियर के गराउन चाहन्छु भने हामीले 15 गतेबाट अभिभावक र विद्यार्थीहरू सम्पर्कमा ल्याउँछौँ र त्यो ल्याउने सन्दर्भमा हामी विद्यार्थीहरूको रजिस्ट्रेसन गराउँछौँ। अहिले हामीले कुनै पनि भर्ना फी लिएको, मासिक फी लिएको अथवा यति शुल्क लिन्छौँ भनेर कतै पनि गरिएको अवस्था पनि छैन। त्यो हाम्रो निर्णय पनि गरेका छैनौँ। त्यो हाम्रा विद्यार्थीहरूलाई रजिस्ट्रेसन गराइसकेपछि विद्यार्थीहरूलाई अहिले पनि पाठ्यपुस्तकहरू उपलब्ध नभइसकेको अवस्थामा विद्यार्थीहरूलाई पाठ्यपुस्तक पुर्याउने र विद्यार्थीहरूलाई त्यहाँ बोलाएर उनीहरूको अवस्था, मनोवैज्ञानिक अवस्था चाहिँ परीक्षण गर्ने र उनीहरूलाई केही घरमा गर्ने कामहरू पनि उपलब्ध गराउने, यसरी जाँदाखेरि केही समयमा बिस्तारै सहज हुँदै जान्छ भन्ने हो।
भनेपछि त्यसैको लागि अब पहिला जसरी कुरा आयो 15 गतेबाटै पढाइ नचलाउनै सक्ने भयो। जसरी तपाईँले अब जसरी अहिले बाहिर चलिरहेछ भन्नु भएको छ नि तपाईँले, त्यही खालको चाहिँ विद्यालयमा 15 गतेबाटै चल्छ कि अलिक पछि जान्छ, त्यसलाई क्लियर भयो?
अब विद्यालयमा 15 गतेबाट नै विद्यालय सञ्चालन हुन्छ, 10 देखि अथवा 4 बजेसम्म अथवा बिहान, त्यस्तो चाहिँ होइन, त्यो होइन।
त्यो त
र फेरि चाहिँ नर्सरीदेखि 10 कक्षासम्मको विद्यार्थी एकैचोटि आउँछन् विद्यालयमा, त्यो पनि होइन। र विद्यालयमा हामीले केही शिक्षकहरूलाई बोलाउने, अहिले चाहिँ मानौँ 10 र 9 भयो भने 9 कक्षा र 10 कक्षाका विद्यार्थीहरूलाई हामी बोलाउँछौँ, अभिभावकहरू बोलाउँछौँ, उहाँहरूसँग चाहिँ हामी बस्छौँ, सरसल्लाह गर्छौँ, विद्यार्थीहरूको बारेमा, घरको बारेमा अध्ययन गर्छौँ।
त्यसपछि के गर्नुहुन्छ? त्यसपछि
त्यसपछि हामी चाहिँ विद्यार्थीहरूलाई चाहिँ पाठ्यपुस्तक उपलब्ध गराउँछौँ, हाम्रो विद्यार्थी हो भन्ने कुरो थाहा हुन्छ। अनि त्यसपछि विद्यार्थीहरूलाई पनि लामो समयसम्म मानसिक रूपमा एउटा तनाव भएको अवस्था, त्यो पढाइमा फर्काउन केही समय लाग्ने अवस्थाले उहाँहरूलाई चाहिँ कक्षा सुरुवात गर्नुभन्दा पनि केही मनोवैज्ञानिक किसिमबाट परामर्शको आवश्यकता छ र त्यो गर्ने र केही चाहिँ हामीले ती पाठ्यपुस्तकसँग रिलेटेड कुराहरूलाई पनि सँगसँगै जोडेर लैजाने, ताकि केही समयपछि त्यो हामीले 9-10 कक्षा र क्रमशः हामीले त्यसलाई अब 9 पछि 10 पछि 9, 9 पछि 8 गर्दै विद्यालयको अवस्था हेरेर हामीले यति समय भन्ने पनि छैन।
परामर्श, त्यो चाहिँ 9 र 10 कक्षालाई मात्रै।
अब यो देशको परिस्थिति पनि हुन्छ र हाम्रो भौगोलिक अवस्था अथवा हाम्रो यहाँको चाहिँ परिवेश अनुसार पनि चल्नुपर्ने हुन्छ। त्यस कारणबाट यसको अवस्था कस्तो हुन्छ, यसको असर कसरी जान्छ र त्यसलाई हेरेर हामी चाहिँ जान खोजेको।
तर जस्तो अब त्यसैको लागि पनि नि त अब सरकारले चाहिँ जेठ 1 गतेबाट, सरी भदौ 1 गतेबाट सरकारले चाहिँ त्यही तपाईँले भनेको विद्यालय खुलाउने प्रक्रिया चाहिँ जेठ 1 गतेबाट सुरु गर्ने भनेर त सरकारले नै निर्णय गरेको छ। अब अनि 15 दिनै कुर्न नसक्ने अवस्था आएर
अब यो सरकार पनि तिनवटा सरकार भयो, सङ्घीय सरकार भयो, प्रदेश सरकार र यो जुन स्थानीय सरकार, यो तिनवटै सरकारको कुरा पनि फरक फरक छ।
अब व्यास नगरपालिकाले 15 भन्यो।
हामीले हेऱ्यौँ भने पनि, यहीँ चाहिँ हेऱ्यौँ भने पनि तनहुँमा पनि केही स्थानीय तहहरूमा विद्यालय सहज रूपमा सञ्चालन भइरहेका, त्यसलाई चाहिँ स्थानीय सरकारले पनि प्रमोट गरेको अवस्था, त्यो सामुदायिक संस्थाको दुवै भनौँ। केही ठाउँहरूमा चाहिँ स्थानीय सरकारले शिक्षालाई पुरै नेग्लेक्ट गरेको अवस्था पनि देखिया छ, जान्छ जेसुकै हुन्छ भनेको अवस्था पनि छ कति स्थानीय तहहरूमा, त्यो पनि देखिएको छ। तर यसलाई चाहिँ शैक्षिक क्षेत्रलाई जबसम्म हामी व्यवस्थित गर्न सक्दैनौँ, अरू क्षेत्र व्यवस्थित हुँदैन, कुनै पनि क्षेत्र व्यवस्थित हुन सक्दैन।
जस्तो तपाईँहरूले व्यवस्थापन गर्ने विषयमा त सरकार पनि त चिन्तित होला नि त। जस्तो अब फेरि अहिले जस्तो अहिले पछिल्लो समयमा हेर्दाखेरि फेरि कतिपय जिल्लाहरूमा अलिकति सङ्क्रमणको अवस्था अलि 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 बढी भयो भनेर कतिपय जिल्लामा त्यहाँ जिल्ला स्तरमा त त्यहाँ बन्द, बजार पनि बन्द गरेको अवस्था पनि त छ। त्यो अलिक अलिकति समय धैर्य राख्दिन नसक्ने अवस्था आएर
त्यो कुरा हामी एकदमै सजग छौँ, त्यो कुरा सजग छौँ। आजको दिनसम्म पनि हामीले क्लास सञ्चालन गरिसकेको अवस्था पनि छैन, हामी पनि वेट एन्ड सी होइन, यो अवस्थामै छौँ। र हामीले मात्रै के हो भने सहज हुने अवस्था, असहज भयो भने फेरि बन्द हुन्छ, असहज परिस्थितिमा त हामी सञ्चालन गर्ने कुरै भएन। सहज हुँदा हामी 15 गतेबाट अभिभावक विद्यार्थीसँग चाहिँ हामी सम्पर्कमा जाउँ। अभिभावक
त्यही कुरा भदौ 1 गतेबाट गर्दा भएन, तपाईँहरूले त्यतिसम्म धैर्य गर्न सक्ने अवस्था भएन।
अब यो भदौ 1 गते भन्दा पनि योभन्दा अगाडि पनि स्थानीय तहहरूमा कुनै विभिन्न समयमा जेठबाट नै सुरु गरौँ, भर्ना लिउँ भन्ने कुरा नि यहीँ आइरहेको हो।
पछि उहाँहरू ब्याक हुनुभयो नि त।
कुनै फेरि चाहिँ ब्याक पनि भएको अवस्था हो। यो स्थानीय तहहरूमा पनि एकरूपता छैन, कसैले चाहिँ होइन सबैलाई बोलाउँ भन्नेको अवस्था नि यो विद्यार्थी कर्मचारीलाई विद्यार्थीहरूलाई सम्पर्क गर्ने, विद्या कर्मचारी शिक्षकहरू विद्यालयमा उपस्थित हुने भन्ने कुरा नि हो। तर हाम्रो चाहिँ पाटो अलिक फरक छ, किनकि राज्यले संस्थागत विद्यालयहरूलाई योगदान अहिले चाहिँ अहिलेको परिस्थितिमा के सहयोग गर्यो,
सरकारले हेरेन भनेपछि हामी अब
सरकारले हेरेन, सरकारले हेरेकै छैन। अब हामी अब नेपालमा हेऱ्यो भने 2,50,000 शिक्षक कर्मचारी भएको अवस्था, त्यो 2,50,000 शिक्षक कर्मचारीको लागि सरकारले अथवा के सोच्यो?
छैन, सामुदायिकले त तलब खान्छन् के र तपाईँहरूको लागि गाह्रो भयो।
अब कि चाहिँ त्यो संस्थागत विद्यालयमा काम गर्ने मान्छेहरूको लागि आवश्यक पर्दैन केही कुरो भन्नु पर्यो, अथवा हामीले त यो पनि भनेका छौँ यदि यस्तो छैन भने, यसलाई व्यवस्थापन गर्न सकिँदैन भने यी सबै विद्यालयहरू छन् सरकारले लिएर चलाउँदा हुन्छ, त्यो कुरा नि हामी तयार छौँ, तर अन्यलमा राख्न पाइँदैन।
जस्तो अब त्यही त सरकारले चाहिँ हेरेन भनेपछि हामीले स्कुल चलाउनु पर्छ, अब चाहिँ चलाउने बाटोको लागि त स्कुल नचलाइकन फी उठाउनु मिलेन भन्ने
त्यो पनि एउटा पाटो, यो फीसँग मात्रै सम्बन्धित कुरै छैन। अहिले हेर्दा हामीले फीसँग जोडेका छैनौँ। एउटा काम गर्ने मान्छे अरू ठाउँ पनि काम गर्ला, फीसँग मात्रै नभइकन यसलाई कतिसम्म अन्यल राख्ने त, अब चलायमान बनाउनुपर्छ। विद्यालयहरू सञ्चालन हुन्छन् है भन्ने कुरा अभिभावकलाई नै हामीले विश्वास दिलाउनु पर्ने हुन्छ र विद्यार्थीहरूलाई पनि विश्वास दिलाउनु पर्ने हुन्छ, होइन?
त्यही त त्यो 15 दिनकै अन्तर देखियो।
हाम्रो चाहिँ
सरकारले पनि त भदौ 1 गतेबाट त सङ्घ सरकारले चाहिँ भनेको छ नि त, त्यो बन्द गराएको त पहिला सङ्घ सरकारले नै भयो। अनि भदौ 1 गतेबाट भन्दाखेरिमा एउटा प्रश्न चाहिँ 15 दिन चाहिँ किन कुरिएन भन्ने प्रश्नमा चाहिँ के भन्नुहुन्छ त? अब यो पाटोमा हामी
यो 15 दिन चाहिँ अलिकति के हो भने यो 15 दिन 1 गतेबाट सञ्चालन गर्ने भर्नाको कुराहरू आएको छ र हामीले यो 15 दिन अगाडि आउने सन्दर्भमा यो जुन छ 15 दिनले के भयो त भन्ने कुरामा हाम्रो चाहिँ अलिकति व्यवस्थापन गर्न केही कुराहरू अप्ठ्यारो पनि छन्। यसले चाहिँ सरकारलाई, कुनै पनि सरकारलाई, हामीले स्थानीय सरकार होस् अथवा प्रदेश सरकार, केन्द्रीय सरकारलाई पनि असर नपर्ने गरेर यसलाई हामीले पनि अध्ययन गरेर नै अगाडि बढाउने भनेर अलिकति अगाडि सुरु गरिएको, किनकि हामीसँग साधन स्रोतहरू छैनन्। हामीलाई सरकारको जस्तै गरेर हामीलाई व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो छ। अहिले सुनिएको छ केही प्रिन्सिपलहरू आत्महत्या गरेको अवस्था छ, अब शिक्षक कर्मचारीहरू चाहिँ डिप्रेसनमा गएको अवस्था छ, बालबच्चाको कुरो चाहिँ अलग छ र ती बालबच्चाको बारेमा अथवा विद्यार्थीहरूको बारेमा सरकारले के सोच्यो त?
जस्तो यसैमा नि एउटा चाहिँ सामाजिक उत्तरदायित्वको पनि त प्रश्न आउँछ नि त। जस्तो विद्यालयहरू अब संस्थागत विद्यालय भनेको अब हामी निजी विद्यालय भनेर बुझ्छौँ, बुझ्दाखेरि तपाईँहरू भन्दा संस्थागत भन्नुहुन्छ होइन, नाफा कमाउनु मिल्ने गरेर खोलेका विद्यालय भइसकेपछि यत्रो समय तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, पक्कै पनि त तपाईँले केही न केही रिजर्भ त फन्ड त होला।
बुझ्छौँ।
अनि अलि समय त तपाईँहरूले चाहिँ फी उठाउन नपाउने बित्तिकै अनि कति पनि शिक्षकलाई नदिनु त अन्याय भएन, तपाईँहरूको पनि त अलिकति दायित्व बन्न आउँदैन र?
एकदमै राम्रो कुरा उठाउनु भयो। यो जुन सामाजिक उत्तरदायित्व हुनुपर्छ भन्ने नै हो। सामाजिक उत्तरदायित्वको लागि हामीले शिक्षक कर्मचारीहरूलाई तलब भत्ता दिनु हुँदैन, दिन सक्दैनौँ भनेर हामीले भनेकै छैनौँ,
दिनुभएछ त तपाईँले वैशाखदेखि असारसम्म,
होइन? अब दिन हुँदैन, दिन हुँदैन भन्ने पक्षमा छैनौँ। तर के हो भने स्रोत छ कि छैन, स्रोत छ कि छैन, हामीले स्रोत छ कि छैन, स्रोत कहाँबाट हो?
त्यो त दिन हुँदैन त भन्नुभयो, तर दिनुभएको पनि छैन।
अहिले पनि सरकारले के नीति बनायो भने काठमाडौँमा भएका केही 1% विद्यालय, नेपालको 1% नभनौँ, केही हातमा गन्न सक्ने विद्यालयहरूलाई हेरेर नीति बनायो। काठमाडौँमा भर्ना गर्दाखेरि 1 लाख रुपियाँ धरोटी लिएर सञ्चालन गर्ने विद्यालय होलान्, मासिक रूपमा 30, 40, 50 हजार शुल्क लिने विद्यालय होलान्, तर हाम्रो यहाँ 500 मासिक शुल्क लिएर चल्ने विद्यालय पनि त छन् नि त। के ती विद्यालयलाई सरकारले अनुमति नै दिन हुन्थेन चलाउने कुरो? त्यसलाई हेर्ने सरकारको पनि दायित्व हो।
भनेको जस्तो त्यसले तपाईँहरूलाई अहिले शिक्षकलाई तलब दिनमा के समस्या पऱ्यो त? सरकारको नीतिको कुरा आयो भन्नुभयो।
अहिले हामीसँग स्रोत भएन र हाम्रो एउटा त के भयो भने यो विषम परिस्थितिमा हामीले चैतमा पनि फागुनको अन्तिममा अकस्मात परीक्षा सञ्चालन गर्नु पर्यो।
ए भनेको सरकारले अनुदान दिएको भए चाहिँ गर्न सकिन्थ्यो,
परीक्षा अकस्मात सञ्चालन गर्नुपर्दा हामीले विद्यार्थीहरूबाट जुन शुल्क थियो त्यो शुल्क पनि उठाउन सकिएन।
चैतको शुल्क लिनु भएन र?
धेरै विद्यालयहरूमा बाँकी बक्यौता बढी छ। त्यो बाँकी रहेको हुनाले हामीले फागुन चैतको तलब उपलब्ध गराउन पनि अप्ठ्यारो भएको स्थिति, त्यो पनि बक्यौता रहिरहने र नयाँ पनि सञ्चालन नहुने। र अहिलेको ऊ भनेको हामीले फिला मात्रै जोडेर गरेका छैनौँ, यो चलायमान गराउनुपर्छ र अभिभावकहरू पनि विश्वस्त हुनुपर्छ। हामीलाई अहिले अभिभावकहरूले भन्न थाल्नुभयो होइन यो बोर्डिङ त नचल्ने अरे हो, अथवा विद्यार्थीहरूले अब हाम्रो स्कुल चल्दैन, कसो अभिभावकहरू विद्यालय चल्छ है, अब सरसफाइ त भयो है, हामीलाई बोलायो है स्कुलले, अथवा विद्यार्थीहरूलाई कन्ट्याक्टमा राख्यो है, त्यो कुरो त आउनु पऱ्यो नि,
होइन, त्यो त ठिक छ। ल अब त्यो त तपाईँहरूले अब बिस्तारै चलायमान गराउँछौँ भनेर भन्नुभयो। अब भोलि फेरि कुनै अर्को अप्रिय स्थिति आयो भने हामी चाहिँ ब्याक हुन्छौँ भन्नुभएको छ, त्यो आयो भने त बाध्यकारीको विषय भयो।
त्यो त हुनै पर्यो। विशेष परिस्थितिमा यो त के हो भने कुनै पनि निर्णय चाहिँ अकाट्य हुँदैन होइन। अब अहिले परिस्थिति अनुसार गर्नुपर्ने हुन्छ। हामीले 15 गते चलाउने भनेको छौँ, आज 13 गते छ, भोलि अर्को स्थिति सिर्जना हुनसक्छ, त्यो छुट्टै पाटो हो। तर हामीले सहज परिस्थिति हुँदा हामीले जुन 4-5 दिन अगाडि निर्णय गऱ्यौँ, यो तनहुँका प्याप्सन र नेसनल प्याप्सन मिलेर यसलाई विद्यालयहरू चलायमान हुँदाखेरि अन्य क्षेत्रहरू पनि चलायमान हुँदो रहेछन्।
जस्तो यो विषयमा तपाईँहरूले प्रशासनलाई कन्भिन्स गराउन नसक्नु भएको, जस्तो तपाईँहरूले निर्णय गरे पछाडि भोलिपल्टै हामीले चाहिँ प्रशासनमा चाहिँ प्रतिक्रिया लिँदाखेरि उहाँहरूले चाहिँ यो भयो भने हामी रोक्न लगाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। तपाईँहरूको बिचमा संवाद स्थानीय सरकारलाई चाहिँ सँग चाहिँ अब अनौपचारिक कुरा भयो भन्नुभयो, अनि प्रशासन जो सङ्घ सरकारको प्रतिनिधि हो उसँग चाहिँ कुनै पनि डायलग यो बारेमा भएन?
अब जुन हामी सबै तनहुँका स्थानीय तहहरूसँग औपचारिक अनौपचारिकमा गएर हामीले आफ्ना मागहरू पनि राख्यौँ र त्यही सन्दर्भमा जिल्ला समन्वय समितिले पनि यसलाई चाहिँ अलिकति गम्भीर रूपमा लिएर एउटा जिल्लामा चाहिँ एउटा बैठक पनि आयोजना भयो र जसमा चाहिँ सिडिओ साहब पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यस्तै गरी स्थानीय तहका प्रमुखहरू, शिक्षा शाखाका प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो। हामी प्याप्सन एनप्याप्सनको संस्थागत विद्यालयको, सामुदायिक विद्यालयको पनि प्रतिनिधि र राजनीतिक पार्टीका, राजनीतिक दलका प्रतिनिधि पनि बोलाएर एउटा बैठक भयो। त्यो बैठकमा यिनै कुराहरू आइसकेपछि विद्यालय सञ्चालन गर्ने कुरामा सबैजना एक किसिमबाट चाहिँ विद्यालय अब यसलाई चाहिँ यसरी लक गरेर राख्नुहुन्न, सञ्चालन गर्नुपर्छ है भन्ने कुरा चाहिँ अनौपचारिक रूपमा चाहिँ सहमति भएको अवस्था हो।
तर कहिले गर्नुपर्छ भन्दा कसैले भन्नुभयो होला 20 गते, कसैले 30 गते आयो होला अथवा 25 आयो होला अथवा
भनेको प्रशासनको पनि सहमतिमा हो।
यसमा चाहिँ प्रशासनले अब प्रशासन हाम्रो नै के छ भने समस्या नै हो भने अरू सबै कुराहरूलाई हेरौँ। अब एउटा सामुदायिक भवनमा गएर 50 जना विद्यार्थी राखेर पढाउँदा त्यसमा प्रशासनले केही नहेर्ने, अथवा चौतारामा 100 जना राखे पनि केही नगर्ने, अथवा त्यसबाट असर नदेखिने, अथवा घरमा 10 जना अट्ने कोठामा 15-20 जना राख्दा नि केही नहुने। तर विद्यालयमा एउटा सबै स्वास्थ्यका सबै मापदण्ड पुरा गरेर हामीले विद्यार्थीहरूसँग थोरै मात्रै चाहिँ टचमा रहने वातावरण सिर्जना गर्दाखेरि आपत्ति हुने यो
त्यो त प्रशासनसँग तपाईँहरूको डायलग चाहिँ प्रत्यक्ष भएको छ कि छैन त्यस पछाडि?
होइन। प्रशासनसँग हामीले यस सन्दर्भमा प्रशासनसँग चाहिँ हामीले सिडिओ साहबलाई योभन्दा पहिला विद्यालयसँग सम्बन्धित हामीले ज्ञापन पत्र बुझाएका छौँ र पछिल्लो समय सिडिओ साहब नै उपस्थित भएको बैठक पनि हामीले आयोजना गऱ्यौँ।
अब सिडिओ साहब सर हुनुभएको भएर समस्या हो कि पहिला तपाईँहरू हुँदा एउटा सिडिओ हुनुहुन्थ्यो, अहिले नयाँ सिडिओ आउनुभयो
त्यो त हामीले त्यसरी हेर्ने कुरा भएन, व्यक्ति त हेर्ने कुरा भएन, हामीले संस्था हेर्ने हो।
भनेपछि जस प्रशासनको चाहिँ सहमति लिएरै यो भएको।
अब प्रशासन चाहिँ को उपस्थित बैठक भएको, तर निर्णय चाहिँ हामीले त्यो बेलामा जिल्ला सभाले चाहिँ एउटा विद्यालय खोल्नुपर्छ है भन्ने जान्ने कुरामा सहमति त्यो बेलामा चाहिँ कमसेकम विद्यालय सञ्चालन गर्ने कुरामा अगाडि बढौँ भन्ने कुरा भयो र जिल्ला सभाले वास्तविक रूपमा के नै लेखेर निर्णय गर्यो त्यो त हामीलाई थाहा भएन। तथापि पनि अब सहज बनाउनु पर्छ र चलायमान बनाउँदाखेरि उपयुक्तै हुन्छ, यसले चाहिँ सम्पूर्णलाई फाइदै गर्छ भन्ने हामीलाई लागेको।
प्रशासनले रोक्यो भने के गर्नुहुन्छ?
प्रशासनले रोक्यो भने रोक्नुपर्छ, रोक्यो भने तर रोक्नुपर्छ र यसलाई चाहिँ रोक्ने भनेर विद्यालय सञ्चालन गर्न पाइँदैन है, यसलाई बन्द गर मात्रै भनेर रोकेर भएन, सबै पाटाले हेर्नु पर्यो।
रोक्यो भने रोक्नु।
अब हामी त्यसमै छलफल गर्न तयार छौँ।
जस्तो अब तपाईँहरूले भनौँ न
हामीले सरकारले भनेको नमान्ने, सरकारले भनेको मान्दैनौँ कहिले भनेकै छैनौँ। हामीले सरकारले भनेको नमान्ने भए 5 गतेसम्म किन परीक्षा सञ्चालन गर्नु, हामीले 10 गतेसम्म सञ्चालन गरे पनि हुन्थ्यो, तर हामीले एक दिन पनि पछाडि लगेनौँ।
ल ठिक छ, अब त्यो बारेमा अब अझै तपाईँहरूको अवस्थाले पनि कतिपय बताउला होइन। तपाईँहरूले अब भन्दाखेरिमा कक्षै सञ्चालन होइन भनिसकेपछि प्रशासनले पनि अवरोध नगर्ला मानौँ, तर जस्तो 9 र 10 कक्षाकै पनि विद्यार्थीहरू लिएर आउँदाखेरिमा अब एउटा अर्को चाहिँ जस्तो धेरै जसो विद्यार्थीहरू कतिपय विद्यालयहरूले चाहिँ स्कुल बसको माध्यमबाट पनि टाढा टाढाबाट विद्यार्थी लिएर आउँछ। तपाईँहरूले अस्ति गरेको निर्णयमा चाहिँ फेरि अहिले हाल चाहिँ स्कुल बस नचलाउने भन्नुभएको छ होइन। त्यो गर्दाखेरिमा त कोही विद्यार्थी आउने कोही विद्यार्थी नआउने, त्यसले पनि त फेरि अर्को विभेद सृजना होला नि।
हो, यसबाट नि बुझ्नु पर्यो कक्षा सञ्चालन चाहिँ पूर्ण होइन रहेछ भन्ने कुरो त बुझ्नु पर्यो।
त्यही त, अनि त्यसले अर्थ त के राख्छ त त्यसो भए त?
अब यसलाई हामीले यसरी बुझेका छौँ, हामीले यसरी व्याख्या गरेका छौँ, हामीले विद्यालयलाई चलायमान बनाउने वातावरण सिर्जना गर्न खोजेको, त्यसको लागि अभिभावक, विद्यार्थी र टिचरहरू, अहिले त टिचरहरू पनि हामी सम्पर्कमा हुनुहुन्न, त्यो अवस्था सिर्जना गर्न खोजेको हो। यसले चाहिँ अन्य क्षेत्रलाई सहज बनाउँछ भन्ने हामीलाई लागेको र त्यो जुन छ असहज, अब हामीले धेरै स्कुल बसहरू पनि सञ्चालन हुन्छन्, ती स्कुल बसहरू अहिले हामीले तत्काल सञ्चालन गर्न सक्ने अथवा गर्ने अवस्थामा छैनौँ। र जो विद्यार्थीहरू आफ्नो भेगबाट हिँडेर विद्यालयसँग सम्पर्क गर्न सक्नुहुन्छ, अभिभावक सक्नुहुन्छ, उहाँहरू आउनुहुन्छ। र यस अर्थमा यो बुझ्नु पऱ्यो कि बाँकी रहेका विद्यार्थीहरूलाई उहाँहरूसँग पनि हामी टचमा जान्छौँ, त्यो फोन मार्फत हुनसक्छ होइन, अथवा हामी विद्यालय के अरे घरमै गएर पनि हामी भेटघाट गर्न सक्छौँ र उहाँहरूसँग जो चाहिँ विद्यालयमै सम्पर्क गर्न सक्नुहुन्छ, नजिक आउन सक्नुहुन्छ, उहाँहरूसँग हामी स्कुलमा बसेर सँगै होइन फेरि होइन, स्कुलमा बसेर हामी छलफल गर्छौँ अभिभावकसँग, विद्यार्थीहरूसँग, र जो चाहिँ आउन सक्नुहुन्न उहाँहरूबाट हामी घरमा पुग्छौँ र हामी घरमा पुगेर रजिस्ट्रेसन गराउँछौँ, उहाँहरूलाई घरमा पाठ्यपुस्तक उपलब्ध गराउन।
अब त्यही त 9 र 10 को तपाईँले यदि मानव पढाइ नै गर्नुभयो भने अब हामी सत्य र प्रष्ट कुरा गरौँ, यदि र तपाईँले अरू धेरै नभए पनि अहिले 9 र 10 को चाहिँ पढाउँ भन्नुभयो भने कसरी पढाउनुहुन्छ त्यो भयो? त्यो भयो भने स्कुल बस चलाउनुहुन्छ?
9 र 10 को चल्दैन, स्कुल बस चल्दैन। 9 र 10 को पढाइ भनेको नि कुनै ठाउँमा 10 जना विद्यार्थी होला, कुनै ठाउँमा 50 होला, र 9 र 10 भयो भने हामीले ठुलो समूह छ भने थोरै थोरै समूह बनाएर उहाँहरूलाई चाहिँ हामीले काउन्सिलिङ गर्ने हो। अहिलेको
भनेपछि तपाईँले बस चलाउनुहुन्न, उहाँहरू आफैले चाहिँ अब अभिभावकले नै म्यानेज गर्नु पऱ्यो विद्यालय पुऱ्याउनु।
होइन, टाढाको विद्यार्थीहरू हामी त्यसरी पनि ल्याउँदैनौँ,
के गर्नु त्यसो उनीहरूले त फेरि पढ्न पाएन।
ऊ विद्यार्थीबाट हामी पुग्छौँ,
ए त तपाईँहरू त्यहीँ गएर पढाउने व्यवस्था मिलाउनु
अब पढ्ने भन्दा पनि हामी त्यहाँ गएर काउन्सिलिङ गर्ने र पाठ्यपुस्तक पुर्याउने र ती विद्यार्थीहरूलाई हामी रेजिस्ट्रेसन गराउने वातावरण सिर्जना गर्न खोजेको।
भनेपछि जो सरकारले पुरै नखुलाउँदासम्म चाहिँ पुरै फुल फेजको पढाइ चाहिँ तपाईँहरूको हुँदैन, यसरी बोल्नु पर्यो।
हुँदैन, हुँदैन। र हामी सामुदायिक विद्यालयहरूसँग सँगै जाने हो, मात्रै हामीलाई अलिकति व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो छ, हामीसँग सीमित साधन स्रोत छ, हाम्रोसँग यो जुन म्यान पावर पनि कम छ, यसलाई चाहिँ अलिकति बढी मोबिलाइज गर्नुपर्छ भनेर अलिकति चाँडै गर्न खोजिएको।
अनि यसको यो अवधिको चाहिँ तपाईँले अब आयो शुल्कको कुरा, शुल्क चाहिँ लिनुहुन्छ कि लिनुहुन्न त?
अब यो शुल्कको सन्दर्भमा हामी सरकारसँग पनि बसेर, स्थानीय तहहरूसँग बसेर हामी छलफलमा गर्ने उमा छौँ।
उहाँले जे भन्नु
किनभने चाहिँ हामीले चाहिँ शुल्क भन्ने कुरा अब एउटा त शिक्षक कर्मचारीलाई तलब भत्ता उपलब्ध गराउनु पर्ने कुरा छ, त्यो हामीले एकदमै महसुस गरेको कुरा हो। र फेरि अभिभावकहरूलाई चाहिँ नपढाएको अवधिको शुल्क कसरी लिने भन्ने कुरा अर्को पक्ष पनि छ, त्यसरी पनि हेर्नु पर्यो। र अब हामी राष्ट्रिय रूपमा पनि शिक्षा मन्त्रालयबाट नि आएको छ, भदौबाट सुरु गऱ्यो भने हाम्रो चाहिँ पाठ्यभार पुरा हुन्छ अथवा पाठ्यक्रम हामीले समेट्न सक्छौँ भन्ने कुरा आएको छ। त्यसमा पनि कति कुरामा हामी केही कुरामा अलिकति अस्पष्ट पनि छौँ। र हामी यो अवस्था आइसकेपछि केही दिनपछि हामी चाहिँ बसेर हामी के गर्छौँ, सरकारसँग पनि बसेर सामूहिक बहस होइन, सरकारसँग स्थानीय सरकारसँग बसेर सामूहिक रूपमा वार्षिक क्यालेन्डर तयार गर्ने, शैक्षिक क्यालेन्डर तयार गर्ने र हामी कति दिन सार्वजनिक विधाहरू कटौती गर्न सक्छौँ, कुन कुन विधाहरूलाई हामीले चाहिँ पढाइमा रूपान्तरण गर्न सक्छौँ, यी कुराहरूलाई हेरेर फी कति लिने कसरी लिने भन्ने कुरो जाने कुरो छ। हामीले अहिले तत्कालै फी भोलिबाट भर्ना गरेर भोलि नै फी उठाउने भन्ने चाहिँ होइन, मात्रै हाम्रो विद्यालय सञ्चालन हुन्छन्, विद्यालयहरू चाहिँ अब बन्द भएका होइनन्, हामी चाहिँ ढुक्क हुनुपर्छ भनेर अभिभावकलाई, विद्यार्थीहरूलाई र हाम्रा शिक्षक कर्मचारीहरूलाई विश्वस्त पार्ने वातावरण सिर्जना गर्न खोजेको। यसले चाहिँ सामुदायिक विद्यालयलाई पनि सहयोग गर्छ, यसले राज्यलाई पनि सहयोग गर्छ भन्ने लाग्छ। किनकि हामीले धेरैतिरबाट अध्ययन गर्दा जबसम्म यो शैक्षिक क्षेत्र चलायमान हुँदैन, अन्य क्षेत्रहरू चलायमान हुँदा रहन्छन् र शैक्षिक क्षेत्रलाई चलायमान बनाउनको लागि चाहिँ वातावरण त सिर्जना गर्दै जानु पर्यो।
ठिक छ। अब जस्तो अब अगाडिको शुल्कको कुरा आयो, वैशाखदेखि असारसम्म चाहिँ तपाईँले अब अभिभावकसँग चाहिँ शुल्क उठाउनुहुन्न वैशाखदेखि असारसम्म होइन? अनि त्यो बेलामा शिक्षकलाई चाहिँ अब के गर्ने त? शिक्षकलाई चाहिँ तपाईँले नदिने, कति पनि नदिने पक्का हो?
अब हामीले यसको लागि चाहिँ विभिन्न मोडेलहरूमा छलफल गर्दैछौँ र हामीले अब शिक्षकहरूलाई कसरी दिन सकिन्छ, हामीले लिने त हामीले लिएरै दिने हो, तर लिने कसरी दिने कसरी हामीले हुन सक् होइन, त्यो पनि होइन।
कस्तो कस्तो हुन्छ? ए भनेको अब यसमा पनि क्लियर हुन्छ।
हामीले चाहिँ कहिले चाहिँ 3 महिनाको लिएर 4 महिनाको दिन सक्छौँ कि, अब स्रोत हेर्नु पर्यो होइन, त्यो हेरेर हामीले अब यो
भनेको अभिभावकले पैसा दिनुभयो भने अगाडिको समयको दिन सकिन्छ, नत्र भए सकिँदैन भने।
यसमा चाहिँ हामीले तिनवटा पक्षबाट, एउटा विद्यालयले कन्ट्रिब्युसन गर्ने, अर्को अभिभावकले कन्ट्रिब्युसन गर्ने, अर्को चाहिँ राज्यले कन्ट्रिब्युसन गर्ने, तीन पक्ष कन्ट्रिब्युसन हुनुपर्छ है भन्ने हामीलाई लागेको। र हाम्रो
जस्तो मानौ अभिभावकले चाहिँ अब अहिले सबै मान्छे समस्यामा छन्, अभिभावकले मानौ उहाँहरूले दिनु भएन, अब राज्यले पनि अब अहिले धेरैमा उ भएको भनेर राज्यले पनि दिएन मानौ भने अब हामी परिकल्पना गरौँ, त्यो अवस्था अहिले हेर्दाखेरिमा त्यति सहज हुने जस्तो त्यो पनि दुवै अवस्था देखिँदैन। अब विद्यालयले कन्ट्रिब्युट गर्न सक्छ सक्दैन त्यसमा,
विद्यालयले कन्ट्रिब्युट जति सक्छ त्यति गर्छ,
त्यो चाहिँ विद्यालय पछि फरक फरक हुनसक्छ।
ओपन विद्यालय पछि फरक हुन पनि सक्छ। सकेसम्म हामीले एउटै नीति बनाउन कोसिस गरेका छौँ र कति चाहिँ अब हामीले काठमाडौँसँगै तुलना गर्न नसकिएला, तर हामीले हामीसँग काम गर्ने जसले हामीलाई यो स्थितिमा पुर्यायो हाम्रा शिक्षक कर्मचारीहरूलाई, उहाँहरूलाई बाहिर राखेर उहाँहरूलाई सेवा जुन चाहिँ पाउने सुविधाबाट वञ्चित गराएर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दैन। तर त्यसलाई स्रोत कसरी जुटाउने, त्यसलाई चाहिँ हामीले व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी चिन्तित छौँ।
भनेपछि
र त्यो अर्थमा हाम्रो माग भनेको एउटा सञ्चालकहरूको योगदान हुनु पर्यो, अर्को चाहिँ केही चाहिँ कन्ट्रिब्युसन अब राज्यको पनि हुन पर्यो, अब के हो यो कुरा, केही चाहिँ हाम्रो अभिभावक पनि हुनु पर्यो यो असहज परिस्थितिमा सक्नेले।
त्यो त
अब विशेष गरेर कोही सक्दै नसक्ने पनि हामीले अहिलेको अवस्था हेर्दा जुन कोभिड-19 को कारणबाट अब केही कतिपय कसैको रोजगार गुमेको छ, केही अभिभावकहरू सहज रूपमा पनि त जानुभएको छ नि, जसले सरकारी जागिर होला अथवा तलब भत्ता आएको होला, व्यापार राम्रो भएको पनि होला,
कतिपयको रोजगारी गुम्या छ भनेपछि यसमा पनि स्वैच्छिक तपाईँले अनुरोध गर्नुहुन्छ, अभिभावकहरूले स्वैच्छिक दिनुभयो भने शिक्षकलाई दिनुहुन्छ, यदि उहाँले दिनु भएन, राज्यले दिएन भने विद्यालयले दिन सक्ने विषयमा चाहिँ अब अहिले भन्न सक्ने अवस्था भएन।
त्यो पनि आउन सक्छ। हामी छलफल गरेका छौँ, हामी छलफल अगाडि बढाएका छौँ र हामीले हाम्रा शिक्षक कर्मचारीहरूलाई के गर्न सकिन्छ भनेर व्यापक रूपमा छलफल भइरहेको छ।
अब अन्त्यमा जस्तो अब तपाईँहरूले कक्षा चलाउँदाखेरि ल सरकारले नै ल अब कक्षा चलाउनु भनेर अनुमति दियो भने पनि तपाईँहरूको तयारी, अरू तयारी चाहिँ के के हुन्छ? जस्तो अभिभावकहरूले पनि विद्यार्थी त अहिले पठाउँछन् कि पठाउलान् कि नपठाउलान् भन्ने एउटा पनि आशंका छ। अब तपाईँहरूले छलफल पनि गर्नु होला त। यदि कक्षा चल्ने भयो भने अथवा केही कक्षालाई पनि तपाईँले 9 र 10लाई मात्रै पनि केही गरेर हामी आलो पालो गरेर चलाउँछौँ भनेर यदि सरकारले त्यसलाई अनुमति दियो भने पनि सुरक्षाको कुराहरू आउँछ नि, त्यसमा चाहिँ अब कतिको तपाईँहरू तयार भइसक्नु भएको छ?
अब एउटा त सरकारले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यविधि ल्याएको छ, त्यो कार्यविधिलाई हामीले अध्ययन गरेका छौँ र हामीले हाम्रो जुन समुदाय छ, हाम्रो जुन परिवेश छ त्यसलाई पनि हामीले अध्ययन गरेका छौँ। त्यो आधारमा विद्यालयमा सिधा भन्दा हामीलाई स्वास्थ्यका मापदण्डहरू हामीले चाहिँ अपनाउने, जसको लागि अहिले जुन आएको छ मास्कको प्रयोगको कुरा आउँछ अथवा चाहिँ साबुन पानीले हात धुने, हरेक विद्यालयमा त्यो चाहिँ विद्यार्थीहरू त्यो गराउने हामीले वातावरण सिर्जना गरेका छौँ, त्यो तयारीमा लागेका छौँ। त्यस्तै गरेर सेनिटाइजेसनको कुराहरू छ, त्यस्तै गरेर विद्यार्थीहरूको स्वास्थ्यको कुरा, त्यो चाहिँ घरलाई पनि हामी प्रत्येक अभिभावकलाई पनि विद्यार्थीहरू स्वस्थ रहने कुराहरू, सरसफाइको कुराहरूलाई चाहिँ हामीले एउटा ओरिएन्टेसन हामी त्यसलाई अगाडि बढाउन लागिरहेका छौँ। र विद्यालयमा पनि त्यही किसिमको वातावरण गर्ने, हाम्रो खानेपानी, हाम्रो टोयलेटहरू, हामी बस्ने खेल्ने ठाउँहरू लगायत सबै ठाउँहरूलाई अलिकति सरसफाइलाई पनि जोड दिने। विशेष गरेर अहिले यो कोभिड-19 को कुरा गर्दा स्वास्थ्यका मापदण्डहरू नै बढी महत्त्वपूर्ण मानिएको हुनाले यी कुराहरूलाई हामीले सकेसम्म त्यसलाई चाहिँ बढी प्रयोग गरेर त्यो अवस्थामा हामी लैजान खोजेका छौँ। त्यसको लागि चाहिँ प्रशासन, स्थानीय तह होइन, सम्बन्धित निकायले अनुगमन गरिदिन पनि मैले अनुरोध गर्दछु।
हुन्छ, समय र विचार दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निजी विद्यालयहरूको संस्थागत विद्यालयको छाता संस्था एनप्याब्सन तनहुँका अध्यक्ष रामकृष्ण विक। अहिले संस्थागत विद्यालयहरूले 15 गते साउनबाट विद्यालय सञ्चालन गर्ने भनिसकेसँगै यो कस्तो खालको सञ्चालन हो र यसका विभिन्न पाटोको बारेमा प्रश्नहरू उठेका थिए, हामीले त्यही बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।